नमस्कार, कार्यक्रम ज्वालामुखी दर्पणमा हार्दिक स्वागत छ। म शीतल सापकोटा। यो कार्यक्रम ज्वालामुखी गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। हामी यो कार्यक्रममा ज्वालामुखी गाउँपालिकाभित्र भएका गतिविधि र ज्वालामुखी गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको शुक्रबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthafm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। रेडियो कार्यक्रम ज्वालामुखी दर्पणमा आज हामी ज्वालामुखी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाले आयोजना गरिएको सामुदायिक विद्यालयका बाल विकासका शिक्षिकाहरूलाई दिएको एक दिने मनोपरामर्श सम्बन्धी तालिमको गतिविधिहरू राख्नेछौँ।
यो मनोपरामर्श चाहिँ नदिई नहुने, नजानी नहुने विषयवस्तु पनि रहेछ। यो चाहिँ गत वर्षबाट सुरु गर्न पायो हुन्थ्यो, यसपालि चाहिँ हामीले कसरी सुरु गर्ने भनेर अलिकति प्लानिङ गऱ्यौँ। आज र भोलि पर्सि चाहिँ प्रहरीसँग र विद्यार्थीहरूसँग हामीले तथा कार्यक्रममा केही राय सुझाव पनि राखेका छौँ। त्यो पनि कार्यक्रम गर्ने, एक घन्टाको गर्ने, त्यसपछि यही मनोपरामर्श सम्बन्धी तालिम दिने भन्ने हामीले लक्ष्य राखेका छौँ। र यो हामी विद्यालय विद्यालयमा पनि पठाउँछौँ। आगामी आर्थिक वर्ष हामी विद्यालय पहिला चाहिँ 12वटा माध्यमिक विद्यालयमा हामी सुरुवात गर्छौँ, त्यसपछि अरू विद्यालयमा पनि सुरु गर्छौँ। अब तपाईँहरूले चाहिँ सबभन्दा यो मनोपरामर्श आफूलाई तयारी गर्न सकिएन भने यो आफ्नो व्यवस्थापन छ नि त, यो बडो जटिल कुरा छ। जाने सबै कुरा छ तर व्यवस्थापन गर्न जान्दैन। मलाई पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। हेर्नुहोस्, अब कतिपय कुरा जानेको छ तर व्यवस्थापन गर्न नजाने, आफैलाई कन्ट्रोल गर्न नसक्ने, होइन, आफैले निर्णय गर्न नसक्ने, अरू कथा हतारमा सबै कुरा काम गरिरहेछ तर रिजल्ट केही पनि नआउने। त्यो चाहिँ के हो भने हामी आफै तयारी नभए। यस्तो क्लासले चाहिँ तपाईँहरूलाई कस्तो गर्छ भने आफूलाई तयारी, आफ्नो व्यवस्थापन, पहिला आफ्नो अभिमन्युले भने आफ्नो व्यवस्थापन गर्नु पऱ्यो, अनि घरको व्यवस्थापन गर्नु पऱ्यो, अनि आफ्नो जिम्मेवारी के छ त्यो बालबालिकालाई घरको व्यवस्थापन पनि गर्नु चाहिँ तिनवटा जिम्मेवारी गर्नु पऱ्यो। पहिला तपाईँहरू आफ्नो मानसिक रूपले तपाईँहरू तयारी हुनु पऱ्यो। मानसिक रूपले तयारी हुँदा के के अप्ठ्यारो हुन्छन्, त्यसलाई कसरी तयारी गर्ने भन्ने कुरा चाहिँ सायद रामजीले आज सिकाउनु भयो होला, त्यही किसिमको तालिम हो जस्तो मलाई लाग्छ। होइन, हामीले चाहिँ के छ भने तपाईँहरूलाई अलि तपाईँहरू एक्टिभ भएर, तपाईँहरू स्वच्छ भएर, तपाईँहरू मानसिक रूपले तयारी भएर विद्यालय जानुभयो भने चाहिँ तपाईँहरूले नानीहरूलाई पनि त्यही अनुसार व्यवस्थापन, नानी बाबुहरूलाई त्यही अनुसार व्यवस्थापन गर्नुहुन्छ। तपाईँहरू तनावबाट घरबाट निस्किँदा तनाव व्यवस्थापन गर्न नसकेर तपाईँ त्यहाँ विद्यालय पुग्नुभयो भने तपाईँले त्यो नानी बाबुहरूलाई एउटा सानो कुरा पनि पिट्ने, झर्क्ने, रिसाउने, होइन, अनि उसलाई त्यो बच्चालाई हामी त सकेसम्म ज्वालामुखी गाउँपालिकामा ती साना नानी बाबुहरू विद्यालयमा आइदिनुहोस् भन्ने हाम्रो इच्छा छ नि त, तर विद्यालयमा गर्ने तपाईँहरूको व्यवहारले उसलाई विद्यालय आउन नसक्ने वातावरण बन्न सक्छ। त्यस्तो परिस्थितिको निम्ति व्यवस्थापन तपाईँहरूले गर्नुपर्ने तालिम हो। अब अहिले भन्नुभयो हामीले त यस्तो किसिमको कार्यक्रम हामी तपाईँहरूलाई होइन अब अरूलाई गर्छौँ भनेर अस्ति भनेको थियौँ। यो तालिम निरन्तर भइरहन्छ। यो वा त्यो नाउँमा तपाईँहरूलाई व्यवस्थापन गर्ने, तपाईँहरूलाई विषयवस्तुमा गाथा बनाउने, विद्यालयमा जाने वातावरण तयार गर्ने हामी यो वा त्यो नाउँमा हामी गरि नै रहन्छौँ। यो इन्डिङ होइन। अब मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि यो 2 वर्षमा हामीले अलिअलि शिक्षामा चाहिँ धेरै नै सुरुवाती गरेका छौँ। सबै प्रहरहरू पनि व्यवस्थित, किनभने हामी अलिक बढी शिक्षित बनाउनु पर्छ। नागरिक शिक्षित भएन भने हामी जति टाउको फुटायो भने केही हुँदैन छैन। बाटो तपाईँको एक कोदालो खन्नु पऱ्यो भने कि नागरिक शिक्षित हुँदैन, एक कोदालो बाटो खन्न पनि दिँदैन, किनभने उसको घडेरी जान्छ मान्छे। नागरिक शिक्षित भने यो बाटो बनिरहँदा मेरै लागि हो, हाम्रै लागि हो भनेर उसले महसुस गर्छ। त्यही भएर त संसारमा हेर्नुहोस्, तपाईँको अहिले कम्बोडियामा मलाई एउटा इक्जाम्पल दिएँ, कम्बोडियामा भयङ्करै त्यहाँ अशान्ति कम्बोडिया, तर 5 वर्ष सरकारले के गर्यो भने कम्बोडियामा लगानी जति पूर्वाधारमा गर्दै गरेन, अरू क्षेत्रमा गर्दै गरेन, 5 वर्ष शिक्षामा लगानी गरेन र 5 वर्ष उसको बजेटको झन्डै 60% लगानी शिक्षामा मात्रै गर्यो कम्बोडियामा। त्यो के भने नागरिक शिक्षित भयो भने सबै कुरा हुन्छ। हेर्नुहोस्, उसलाई सकारात्मक सोच आउँछ, सकारात्मक विकास हुन्छ, सकारात्मक सोचले सबैको भलो हुन्छ। त्यसले गर्दा यो हामी शिक्षामा पनि अलि हामी निर्वाचित भएपछि शिक्षा र स्वास्थ्यमा अलिक बढी फड्को मार्नुपर्छ, नागरिकलाई अलिक शिक्षित बनाउने। म त अहिले हामीले धेरै ठाउँ कुरा पनि निकालेका छौँ। अब यो नागरिक ऐन पनि ल्याउनु पर्ने रहेछ कि सबै ऐन बनाउने, यो नागरिक चाहिँ जे पनि गरे हुने, उसलाई चाहिँ सबै छुट, त्यस्तो हुन्छ? हुँदैन नि। अब त कस्तो भयो, यो साँच्चै कुरा, नागरिकले मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, म नागरिक भइसकेपछि मेरो राज्यप्रति मेरो के हो जिम्मेवारी भन्ने पनि महसुस हुनुपर्ने रहेछ कि हो। त्यस्तो गर्नका निम्ति अब यो सबै काम गर्नलाई पहिला नागरिक शिक्षित बनाउनुपर्छ। हामीले शिक्षामा अब्बल गर्न सक्यौँ, सबै नागरिकलाई शिक्षित बनाउन सक्यौँ भने हामीले सोचेको समृद्ध नेपाल बन्छ, हामीले सोचेको समृद्ध ज्वालामुखी बन्छ। अब तपाईँहरूले सिकेको कुरा, तपाईँहरूले अनुभव गरेको कुरा, तपाईँहरूले सिकाइएका कुराहरू व्यवहारमा उतार्दैन है। तपाईँहरूले केही जानेको कुरा अब अभिभावकलाई तपाईँहरूले कक्षामा त बोलाउनुहुन्छ नि त, कमसेकम सुरुवातीमा, अन्तिममा, बिचमा बस्यो, दुई तिनचोटि बोलाएर यस्ता तपाईँहरूले यहाँ सिकेको मनपरामर्शहरू उहाँहरूलाई पनि बताउने, तपाईँहरूले विद्यार्थीलाई गर्ने व्यवहारहरू पनि बताइदिने, अनि त्यसपछि तपाईँको व्यवहारमा चेन्ज भएको भने त्यो पनि हेर्ने गरिदिनुहोस्। यसका निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले सिकेको कुरा मैले अस्ति पनि भने तपाईँहरूलाई माथि भनेको थिएँ, तपाईँले सिकेको कुरा व्यवहारमा लगाइदिनुहोस्, यति मात्रै अपेक्षा गरेको छु, परिवर्तन आफै हुन्छ। त्योभन्दा बढी मैले भने यति भन्दै यो कार्यक्रमको पूर्ण सफलता कामना।
एक नम्बरमा शिक्षा छ। अब यो सबै कुरो हो। एउटा चेतनाको दियो चाहिँ शिक्षाबाट मात्रै बल्छ। त्यो शिक्षा नभइकन समाज परिवर्तन, रूपान्तरण वा व्यक्तिगत वृद्धि विकास केही पनि सम्भव छैन। यो चाहिँ ध्रुव सत्य हो भनेर हामी सबैले स्वीकारेका विषय हो। र त्यो प्राप्त गर्नको लागि चाहिँ एउटा जुन देशमा बसेर काम गर्ने तपाईँहरू आज जो उपस्थिति हुनुहुन्छ त्यो पिँढीलाई, त्यो पुस्तालाई, त्यो व्यक्तिलाई कस्तो किसिमको बनाउने भन्ने कुरामा यहाँहरू हुनुहुन्छ। म्याडमले अघि राख्नुभएको छ, हामीले अनिवार्य एक हातलाई अनिवार्य शिक्षा र अनि 1 बारसम्मको निःशुल्क शिक्षा ज्वालामुखीको कुनै पनि नागरिक योबाट वञ्चित नहोस् र सबैले यो प्राप्त गर्न सकोस् भन्ने ध्येय र उद्देश्य राखेर शिक्षाले बनाएको योजना अथवा ज्वालामुखी गाउँपालिकाको योजना त्यो शिक्षा एक नम्बरमा राखिएको छ। यो कुरा प्राप्त गर्नको लागि यो गाउँपालिकाको तर्फबाट गाउँ शिक्षाले बनाएको योजनामा यहाँहरू पटक पटक सहभागी हुनुभएको छ। त मान्छेले राम्रो गर्न खोज्दा खोज्दै पनि फेरि सँगसँगै नराम्रो कुराले पनि पछ्याउँछ। तर त्यो नराम्रोले पछ्याएको कुरासँग आफूलाई मुक्ति दिँदै राम्रै कुरामा आफूलाई लिप्त बनाएर अगाडि बढाउनु पर्ने कुराहरू छ। त्योतर्फ लागिदिनुहोस्, लाग्न मेरो अनुरोध छ। मैले अरू धेरै यहाँ भाषण गरेर अरू अरू दुनियाँ कुरो विकासको तथ्य यो त्यो गर्ने कुरा भने पूर्वाधारको विद्यालयको पूर्वाधारको विषयमा अब स्वयं त्यहाँको उसले सबैले चिन्ता लिनु पर्दैन। राज्य लागेर भूकम्प पछाडि, महाभूकम्प पछाडिको 72 पछाडि पुनर्निर्माणको काम, भौतिक तयारीको काम, धेरै काम भएको छ। प्रविधिको कुरा पनि शिक्षाले देवकी म्याडमले धेरै कुरा नयाँ विद्यालयमा प्रविधि स्थापना गर्नको लागि उहाँले प्रयत्न गर्नुभएको छ। त्यो प्रपोजल गाउँपालिकामा पेस गर्नुभएको छ। त्यो अनुसारको अगाडि अब प्रविधिमय शिक्षा दिने कुरामा नै अगाडि बढेको छ र त्यो कुरामा यहाँहरू पनि फेरि प्रविधिसँग त जानकार हुनु पर्यो, आफूलाई अपडेट गर्नु पर्यो, त्यो कुरामा पनि लाग्नुहोस्। र अहिले त्यो हिजोको जस्तो मात्रै छैन। म चाहिँ त आफू एउटा काठको सिलोटे पाटी भनिन्थ्यो, त्यसमा अँगार दलेर अनि त्यो खरी पनि त्यो पाल्पाको मुनाएर कुखुरा छाँटी भन्ने ठाउँ गएर लिएर आएर अनि त्यसमा पकाएर लेखेर क ख सुरु गरेको जीवन हामी त्यति धेरै आधार भएर शिक्षा प्राप्त गरेको व्यक्ति पनि होइन, तर सामाजिक भोगाई र सङ्गतले धेरै कुरा सिकिएको चाहिँ छ, बुझिएको छ, त्यति नै हो। त्यो कुरा यहाँसँग मैले सेयरिङ गरेँ। यो जुन अवसरको सिकाइको भरपुर यहाँले सिक्नुहोस्। दिमाग कम्प्युटर होइन, मैले भन्ने गरेको छु। डायरी मेन्टेन गर्ने अनि आफ्नो दैनिकी काम सिद्धियो पछाडि साँझ बिहानको फुर्सदको समय त्यही डायरी पल्टाएर रिपिट गरेर हेर्दाखेरि फेरि स्मरण गरिसकेपछि त्यो चाहिँ फेरि जीवन्त हुन्छ, सम्झना हुन्छ। त्यसले गर्दा त्योतर्फ पनि अभ्यस्त भएर लागेर अगाडि बढाइदिन लाग्न अनुरोध गर्छु। तपाईँहरूसँग साक्षात्कार हुने यो अवसर, मौका तपाईँहरूसँग यो अवसर हो मेरो लागि। र म अनुगमनमा जान्छु, धेरै विद्यालय बस्न भ्याउँदिनँ, अरू कामले अलिक प्रेसर हुन्छ, त्यो चाहँदा चाहँदै पनि होइन। हिजो 15 वर्ष विद्यालयमा व्यवस्थापनमा बसेर काम गरेँ, सुख दुःख धेरै भोगेको छु। र मैले अस्तिको कार्यक्रममा भने पनि सहकारीकै जिम्मा लिँदाखेरि अथवा विद्यालयकै जिम्मा लिँदाखेरि व्यवस्थापन समितिको अध्यक्ष हुँदा म त बार बार भाँचिया मान्छे हो। भौतिक कारवाही मसँग पत्र छ अहिले, तिमीलाई भौतिक सफाइ गर्ने भनेर त्यतिखेरको जनसरकारले दिएको पत्र छ। विद्यालय व्यवस्थापन समितिमा थिएँ अनि तल चाहिँ निजी स्रोतमा रहनेलाई पनि दरबन्दी सरह गर भन्ने कुरालाई सक्ने अवस्था थिएन, तर न्यायोचित चाहिँ गरिएन।
त्यस्तो त्यस्तो कुरा भोगेको छु मैले। शिक्षाबाट पनि त्यति सजिलो नेतृत्व सम्हालेको होइन, चुनौतीसँग लडेरै म आएको छु र धेरै चाहिँ पढे लेखेको विद्वान मित्रहरूसँग विद्यालय व्यवस्थापनमा बसेर काम गर्दा सङ्गत गरेको छु र उहाँहरूसँगको सिकाइ छ। र त्यो सिक्ने क्रम जीवन सबैले सधैँ सिक्ने कुरा हो। तपाईँले पनि त्यो आफूले असल कुरा सिकेर फेरि असलै कुरा दिएर असल नागरिक उत्पादन गर्ने ठाउँमा हुनुहुन्छ। त्यो दिएर नसकिने चिज ज्ञान चाहिँ जति दियो उति आफूलाई वृद्धि हुने चिज। यस्तो कुरामा कन्जुस नै गर्ने होइन। यहाँहरूले मुक्त कण्ठले उदार भएर आफूलाई आफ्नो पेसामा त्यो पेसालाई समृद्ध बनाउनको लागि लाग्नुहोस्। यो सिकाइ यो बसाइ यहाँहरूको उपलब्धिमूलक बनोस्।
हामीले बाल विकास शिक्षकहरूको लागि चाहिँ क्षमता विकास र शैक्षिक सामग्री तालिम अस्ति भर्खर मात्रै सम्पन्न गरेर पठायौँ। र फेरि पनि मुख्य चाहिँ के थियो भने हामीले चाहिँ यो चाहिँ स्कुलभन्दा बाहिर जो जो बालबालिका हुनुहुन्छ उहाँहरूलाई स्कुलमा लिएर आउने र उहाँहरूलाई काउन्सिलिङ उपलब्ध गराउने भन्ने कार्यक्रम थियो। अब उहाँहरूलाई अब अहिलेसम्म हामी भर्खर खोज्दैछौँ, उहाँहरूलाई ल्याउँदा कार्यक्रम पनि सकिने, त्योभन्दा बरु तपाईँहरू बाल विकास शिक्षक जो चाहिँ प्रत्येक दिन बालबालिकासँग चाहिँ घुलमिल हुनुहुन्छ, सँगसँगै टच हुनुहुन्छ, यद्यपि त्यहाँमाथि पनि तपाईँहरू आमा हुनुहुन्छ होइन, घरमा बालबच्चासँग सधैँ टच भइरहने व्यक्ति भएको कारणले पहिला तपाईँहरूलाई अनि त्यस पछाडि फेरि 1-5 का शिक्षकहरूलाई र त्यही कुरा चाहिँ फेरि कसलाई भने प्रधानाध्यापकलाई, किनभने सबैजनाले चाहिँ मिनिमम कुरा थाहा पाउनुहुनेछ र यो तपाईँहरूलाई मात्रै होइन आफ्नो स्टाफमा पनि सेयरिङ गर्ने गरेर। अब यहाँ बाल विकास शिक्षक मात्रै आउनु भएको छ नि त, अब अरू सबै शिक्षकहरूलाई हामीले उपलब्ध गराउन सक्दैनौँ। मुख्य रूपमा चाहिँ टार्गेट ग्रुप चाहिँ तपाईँहरूलाई नै बनाएर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। अस्ति नै भन्न चाहिँ के भनेको थिएँ नि, बाल विकास शिक्षकलाई हामीले लास्ट इयर पनि ट्रेनिङ दियौँ, अहिले पनि ट्रेनिङ दियौँ, अब बाल विकास शिक्षक होइन माथिल्लो कक्षाकोलाई दिनुपर्छ भनेर भनेको थिएँ मैले। अब पछि पनि यसो सोचेँ, सबभन्दा धेरै बालबालिकासँग त अब भनौँ न सम्बन्ध हुने त बाल विकास शिक्षक नै हो, भनेपछि उहाँहरूलाई पनि हामीले छुटाउनुहुन्न भन्ने हिसाबले हामीले आयोजना गरेका छौँ। र सँगै हामीलाई के अपेक्षा छ भने यो प्रत्येक दिन हामी चाहिँ बालबालिकालाई कस्तो व्यवहार गर्ने, अनि अब बालबालिका त एउटै प्रकृतिका हुँदैनन्, कोही रोइरहन्छन्, कोही हाँसिरहन्छन्, कोही दौडिरहन्छन् होइन, कोही चकचक गर्छन्, कोही जान्ने नै हुन्छन्, कोही नजान्ने नै हुन्छन्, कुन चाहिँ अब राम्रो परिवारबाट आएका पनि हुन्छन्, राम्रो संस्कार पाएको, कोही चाहिँ त्यस्तै परिवारबाट नै आएका हुन्छन्, कोही बाबुआमा विहीन पनि हुन्छन् होइन, कोही आर्थिक अवस्था न्यून पनि हुन्छन्। हाम्रो कक्षामा धेरै थरी बालबालिका आउनुहुन्छ। अब उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ के गर्नु भने ट्रिट गर्न पऱ्यो नि त। हामीले एउटै कक्षामा 15-20 जनालाई बालबालिकालाई चाहिँ गर्न त सजिलो छैन। अनि त्यही खालको स्किल के हुन पर्यो, हामीसँग पनि हुन पर्यो, त्यो क्षमता हामीले पनि डेभलप गर्न पर्यो। अब अहिले कस्तो छ भने अलिकति यो चाहिँ यो सामुदायिक विद्यालयमा के पढाइ हुन्छ र भन्ने होइन, अनि सबै बोर्डिङमा लाने चलन पनि छ। अब तपाईँहरूको आनी बानी व्यवहार तपाईँ भन्छ नि त बच्चाहरूले नि फलानु मिससँग पढ्छु किन भने भन्दाखेरि तपाईँहरूले माया गर्यो भनेर गरे भएर तपाईँहरूको नजिक आउने हो नि त। अनि त्यही भएर म के भन्छु भने तपाईँ हाम्रो व्यवहारले सबै बालबालिकालाई कस्तो असर पर्छ, कस्तो प्रभाव पर्छ भन्ने कुरा निर्धारण गर्छ। म के भन्न चाहन्छु भने तपाईँहरूले सकेसम्म जति सक्छ बालबालिकालाई एकदमै माया गर्ने। अब केही कुरा चाहिँ हामीलाई थाहा नभएको हुनसक्छ, यहाँ आदरणीय सर हुनुहुन्छ, धेरै ठाउँमा साइकोसोसल काउन्सिलिङ पनि गरेर हिँड्नु भएको छ। अब हामी अब भनौँ न अब आवश्यकता मनोपरामर्श पनि उपलब्ध गराउनु भएको छ। अनि एकदमै अनुभवी जिल्लाको भनेर मैले सरलाई यहाँ बोलाएको छु। हामीसँग अलिकति न्यून बजेट भएको कारणले पनि हामीले अब तपाईँहरूलाई धेरै दिन कम्तीमा 2 दिन दिन पाए भए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा लागेको थियो। अब बजेटको पनि सीमा भएको कारणले कम्तीमा एक दिनमा पनि तपाईँहरूलाई त्यो बालबालिकालाई मात्रै होइन कि हाम्रो घरमा पनि कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्नुहुन्छ भन्ने मलाई अपेक्षा छ। र घर होइन, तपाईँको घरबाट के हुन्छ, अर्को छिमेकीले सिक्छ, छिमेकीबाट हुँदै समाजले सिक्छ भन्दै तपाईँहरूले चाहिँ एउटा शिक्षक भनेको चाहिँ कस्तो भने एउटा रोल मोडल क्या हुन्छ नि त। अब रोल मोडल हो, त्यो मोडलको रूपमा तपाईँहरूले आफूलाई तयार गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र आज चाहिँ यो हामीलाई पनि यो मनोपरामर्शको कुरा चाहिँ हामीले ट्रेनिङ नल्याएको कारणले के के कुरा पढेर सिक्ने मिनिमम कुरा हो चाहिँ सरसँग एकदमै धेरै आइडिया छ। तपाईँहरूले सकेसम्म धेरै समय लिएर सिकिदिनु हुन अनुरोध गर्दछु। फेरि म के भन्छ भने यहाँ चाहिँ ट्रेनिङ भए पछाडि तपाईँहरू एकदमै समयमा आइपुग्नु भएको छ, धन्यवाद। आज हामीले नै अलिकति ढिलो गऱ्यौँ अनि आउनलाई छिटो ढिलो आउने अनि जाने बेला छिटो जाने प्रवृत्ति छ। कम्तीमा हाम्रो टिचरहरूको चाहिँ छैन सर। यहाँ चाहिँ अब टिचरको कार्यक्रममा चाहिँ तपाईँहरू आफ्नो व्यक्तिगत टाढा घर छ होइन, अब के हुन्छ त्यो आफ्नो व्यक्तिगत समय तपाईँहरूलाई त सिक्ने अवसर हामीले पटक पटक उपलब्ध गराउन सक्दैनौँ, किनभने त हामीलाई पनि त्यही खालको बजेटिङ लगायत कार्यक्रम हुन्छ। अब तपाईँहरूलाई आज 1 घन्टा असहज त होला नै, मलाई थाहा छ। यहाँबाट त्यो के अरे बुढी गण्डकीको छेउमा जान तपाईँहरूलाई सजिलो चाहिँ छैन छन चाहिँ, तैपनि अब तपाईँहरूले यसलाई सिक्ने अवसर हो, मलाई अवसर प्राप्त गर्न पाएँ भनेर यसलाई पोजिटिभ लिएर सिकिदिनु हुन म अनुरोध गर्दछु। अब मैले साँच्चै नै अब अर्को पालिबाट अब के हुन्छ, कार्यक्रम कस्तो आउँछ मैले पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तैपनि अब मलाई लाग्छ तपाईँहरू चाहिँ अब चाहिँ बाल विकास शिक्षकलाई मिनिमम कुरा सिक्नुभयो होला भन्ने मलाई लाग्छ। सिकेर मात्र केही हुने होइन, यो तपाईँले जब गएर आफ्नो ठाउँमा गएर व्यवहारमा परिवर्तन गर्नुहुन्छ, व्यवहारमा लागू गर्नुहुन्छ आफ्नो घरमा, जीवनमा, विद्यालयमा, अनि मात्रै त्यो सिकाइ हुने हो। नत्र भने कति तालिम दिएको छ दिएको छ होइन, कति लिनुभयो होला तपाईँहरूले पनि। अब त्यसलाई प्रयोगमा ल्यायो भने नल्याउँदाखेरि केही अर्थ हुँदैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अस्ति सिकेका कुरालाई पनि तपाईँहरूले प्रयोगमा ल्याइदिनुहोस्। अब तपाईँहरूलाई केही कठिनाइ छ भने हाम्रो ग्रुप भएको छ, केही सेयरिङ गरौँला, मलाई केही त्यस्तो ग्रुपमै सेयर हुन्छ, म पनि केही सहजीकरण गर्ने एउटा वातावरण बनाउँछु। र आजको पनि तपाईँहरूले कसरी बालबालिकालाई कसरी ट्रिट गर्ने त, सबै बालबालिका त एकै हुँदैन, कस्तो बालबालिकालाई कसरी, कस्तो बालबालिकालाई कसरी, चकचके बालबालिकालाई कसरी गर्ने होला, रोइरहनेलाई कसरी गर्ने होला होइन, अब त्यो बाबुआमा नभएको बालबालिकालाई कसरी ट्रिट गर्ने होला, छ नि त हाम्रो धेरै चुनौती छ। यो तालिमले चाहिँ तपाईँहरूलाई त्यसमा पनि सक्षम बनाउनुहुन्छ र हाम्रो ज्वालामुखी गाउँपालिकाको बाल विकास शिक्षकहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई अर्का मैले भन्ने होइन, अरूले भनेर सुन्न पाएँ भने अब मलाई त्यति नै खुसी हुन्छ र तपाईँहरूको पनि के हुन्छ, क्षमता विकास हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मेरो अपेक्षा पनि यही छ। यसो भन्दै आजको कार्यक्रम चाहिँ एकदमै भनौँ न सफल होस्, फलदायी होस्, तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहोस् भन्दै म यहाँबाट बिदा भएँ। हस्।
यो पाउँदा पनि हामीलाई एकदम हर्ष उल्लास भएको छ, किनकि हामी यो गत अब पहिले विगतमा चाहिँ यो आरसी भनौँ स्रोत केन्द्र स्तरीय ट्रेनिङहरू दिँदाखेरि चाहिँ हामी सबै बाल शिक्षकहरू भेटघाट हुन पाउँथ्यौँ। त्यस पछाडि अहिले यो वर्तमान अवस्थामा धेरै समय नै भएको थियो, लामो समयसम्म चाहिँ यस्ता कार्यक्रमहरू अब यस्तै तालिमहरू, त्यस्तै गरी यो बाल शिक्षकहरूलाई दिने तालिमहरू भइरहेको पनि थिएन। गत वर्ष पोहोर भनौँ र यसपालि पाउँदा एकदमै हामीले यो आयोजक टिमलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र आज पनि यो नयाँ मनोपरामर्श तालिम सम्बन्धी पहिला चाहिँ बाल शिक्षकहरूलाई दिइरहेको अवस्थामा एकदमै म लगायत हाम्रो टिमबाट चाहिँ एकदम खुसियाली छौँ। र यो मनोपरामर्श तालिमले चाहिँ अब हामीलाई केही केही कुराहरू ज्ञात हुँदाहुँदै पनि अझ त्यसलाई व्यवस्थित किसिमले चाहिँ हामीले घर परिवार विद्यालयमा पनि लगेर हामीले यी कुरालाई चाहिँ प्रयोगमा ल्याउनुपर्छ भन्ने म आफूलाई चाहिँ एकदमै ठान्दछु। र यहाँ साथीहरूले पनि लानुहुन्छ र यही तालिमलाई चाहिँ त्यहाँ लगेर परिवार अनि विद्यालयमा पनि प्रयोग गर्नुहुन्छ भन्ने मलाई महसुस लागेको छ। र यस्तै परामर्श कार्यक्रम चाहिँ अझ लगभग मैले चाहिँ के पनि भन्यो भने अघि साथीहरूलाई अब पहिला त अब हामी शिक्षकहरूलाई दिनुभयो, बाल शिक्षकहरूलाई, अब हामीले पनि त अब दिन त अब यो पालिकाले चाहिँ अभिभावकहरूलाई पनि एक माझका अभिभावकहरूलाई पनि ल्याएर चाहिँ यस्तै तालिम दिनुभयो त उपयुक्त हुन्थ्यो। तैपनि म आफ्नो चाहिँ के गरेको छु भने अब बाल शिक्षकको हामीले त अब वर्षमा एकचोटि अथवा सुरुमै सेसनको सुरुमै अभिभावकहरूलाई बोलाइन्छ। त्यो समयमा पनि हामीले यस्तो किसिमका अब बच्चाहरूलाई एक किसिमको अनुसरण गराउनुपर्छ, यो किसिमको व्यवहार गराउनुपर्छ भनेर चाहिँ त्यो त्यस किसिमको चाहिँ तालिम दिन हामीले पनि सक्छौँ है सामान्य भन्ने चाहिँ म आफूलाई महसुस लागेको छ। र यहाँहरूले पनि यस्तै कार्यक्रम चाहिँ अब त्यो बाल शिक्षकलाई मात्रै नभएर शिक्षकहरूलाई के अघि पनि यहाँ म्याडमहरूसँग कुराहरू आइरह्यो नि त, म आफूले त त्यो गर्दिनँ, मेरो म्याडमहरूले सरहरूले यस्तो यस्तो किसिमको चाहिँ पनिसमेन्ट दिइरहेको हुनुहुन्छ, यस्तो चाहिँ दिनु भएन नि भन्ने कुरो अघि भइरह्यो होइन। यस कारणले गर्दाखेरि अब आबिकोलाई त अझ एक दिन अझै छँदैछ, सबैलाई दिन नभए पनि केही यस्ता कार्यक्रमहरू चाहिँ अब पटक पटक गरेर केही केहीलाई चाहिँ दिन सम्भव भएदेखि धेरै राम्रो हुन्थ्यो।
यस मनोपरामर्श सम्बन्धी बाल शिक्षकहरूको तालिममा चाहिँ हामीलाई अस्ति पनि 5 दिन तालिम दिनुभएको थियो, त्यसबाट धेरै सिकेको थियौँ। तपाईँहरूलाई चाहिँ पोहोर पनि दियो, अहिले पनि तालिम दियो, तपाईँहरूको लागि चाहिँ अन्तिममै भन्नुभएको थियो। अनि फेरि अहिले नै के को तालिम रहेछ, के गर्नलाई चाहिँ खबर गर्नुभएछ भनेर म चाहिँ हङ्ग्रङ्गै नै भएको थिएँ कि एकचोटि। अनि हिजो रमेश सरलाई के रहेछ सर, अस्ति भर्खर त्यसो भन्नुभएको थियो, म्यामले फेरि आजै यस्तो छ भनेर केही लानुपर्ने हो कि हामीले केही छ कि अथवा त्यसकै विषयमा चाहिँ केही छलफल छ कि कक्षा कोठामा त्यो कामहरू चाहिँ कतिको लागू गरे भनेर बोलाइहाल्नु भएको कि हामीलाई भनेर चाहिँ मलाई त्यतापट्टि सोच भएको थियो क्या, सोच चाहिँ। तर होइन, काम त यहाँबाट अस्ति लगेपछि हामीले गरेका पनि छौँ, टाँसेका पनि छौँ, तैपनि पाठ्यक्रमहरू पनि हामीले सरलाई सर तानेर चाहिँ हामीले त मैले चाहिँ राखिसकेको छु सबै कुरा, तैपनि त्यसकै विषयमा चाहिँ हो कि जस्तो लागिरहेको थियो। तर हाम्रो यो बालबच्चाहरूको लागि चाहिँ हामीलाई मनोसामाजिक परामर्श दिनलाई चाहिँ हामीलाई सुरुदेखि नै जग बलियो भए चाहिँ घर बलियो हुन्छ भन्ने चाहिँ आधारले चाहिँ हामीलाई बाल सखाहरूलाई चाहिँ यो बालबालिकाहरू सबैभन्दा पहिलो पाठशाला घर, त्यसपछि विद्यालय भनेर चाहिँ राखेको हुनाले नै उहाँले चाहिँ हामीलाई जगदेखि नै सुरुदेखि नै बोलाउनु भएको रहेछ। यसको लागि चाहिँ म यस ज्वालामुखी गाउँपालिका शिक्षा तथा खेलकुद शाखाका प्रमुख देवकी म्याम लगायत म हाम्रा अध्यक्षज्यू शिक्षाका संयोजक अध्यक्षज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ यो बाल सामाजिक परामर्शको विषयमा चाहिँ हामीले अब गर्न खोज्दा खोज्दै पनि कतिपय कुराहरू चाहिँ त्यहाँ लागू गर्न नसकेको पनि हुनसक्छ, अथवा हामीले बच्चाहरू त हुर्कायौँ, अब त्यो प्रति चाहिँ हामीलाई सबै कुरा ज्ञान नहुन पनि सक्नु हुँदैन नि त। अब कतिपय कुराहरू त आज सिकियो, सबै कुरामा त हामीलाई थाहा नै हुँदैन, हामीले जस्तो जानेछौँ त्यस्तै व्यवहारले गरिरहेका छौँ, हक पनि गर्छौँ, अगालो पनि मार्छौँ, दिशा पनि सोध्छौँ, पिसाब पनि सोध्छौँ, तर हाम्रो वैज्ञानिक तरिकाले चाहिँ हामीले त्यस्तो गर्नु जानेको अवस्था पनि त हुँदैन होइन। त्यसपछि हामीले अब सबै कुराहरू सिकेछौँ, सबैजनाले चाहिँ व्यवहारमा उतार्छौँ, लागू गर्छौँ, कक्षा कोठामा लागू गर्छौँ। साथै अभिभावकहरूलाई पनि थोरै अस्ति हामी त्यहाँ ट्रेनिङमा गएपछि मैले अब भन्ने पनि गरेको छु, तपाईँको बच्चाहरूलाई अब हाम्रो 4 बजेसम्म नै त्यो 2.5 वर्षको बच्चा ल्याएर राखेको छ, 4 बजे नै राखिदिनु हुन्छ क्या, हेरिहाल्नुहुन्छ, केएफसी त हेरिहाल्नुहुन्छ, यहीँ मजा, तर बच्चा जानै मान्दैन, किन हो मलाई अचम्म लागेको छ। घर जाने मान्दैन, 2.5 वर्षको बच्चा अर्को अभिभावकसँग पठाइदिउँ न भन्दा उही टाँसे टाँसे गर्छ कि हजुर, अचम्म लाग्छ। मैले बालकक्षा पढाएको पनि थिइनँ चाहिँ भर्खर अहिलेबाट 3 कुरामा झरेपछि र माथि एक वर्ष त्यो 5जना बच्चालाई यसो हेल्प गरेर बसेको कोठामा भए पनि अब पढा अवस्था पनि थिएन। तर बच्चा घर जानु चाहिँ 2.5 वर्ष बच्चा भयो भने ती टोइलेट गयो भने ती खेलिरहने, त खेलेर पनि नअगाउने बच्चाहरू त्यस्तै भएको क्या हुन चाहिँ, जान पनि नमान्ने, घर जान मरि मान्नै खोज्दैन। एकछिन अभिभावकलाई पनि त्यहीँ एकछिन बस्नु न, मम्मी म्यामले टिभी लगाइदिनु हुन्छ अनि यहाँ एकछिन खेल्ने अनि त्यसपछि मात्रै जाने भनेर बच्चाहरू त्यहीँ भुलाइराखेको हुन्छ। अथवा सबैजना चाहिँ हामीले अब यति परामर्श लिएपछि चाहिँ हाम्रा अभिभावकहरू लगायत अरूलाई चाहिँ पनि हामीले अलिअलि सिकाउन सकिन्छ, बिस्तारै काउन्सिलिङ गर्न सकिन्छ भन्ने चाहिँ म आशा पनि गरेको छु र हामी त्यो गर्छौँ पनि। त्यस्तै गरी अब हामीलाई एउटा यति त दिनुभयो, हामीलाई पाठ्यक्रम निर्माण सम्बन्धी तालिम पनि दिनुभयो, शैक्षिक सामग्री निर्माण सम्बन्धी तालिम पनि दिनुभयो। एउटा कुरो म के अनुरोध गर्छु भने त्यो 19 बुँदामा चाहिँ टेकेर चाहिँ एउटा पोर्टफोलियो निर्माण हामीले बनाउन त बनाएका छौँ, बनाए पनि अब त्यो कतिवटा चाहिँ शीर्षकमा चाहिँ टेकेर बनाउने हो भन्ने कुरो सबै कुरा हामीलाई मेसो चाहिँ छैन। हामीले त्यही 5वटा आधारमा बसेर चाहिँ पोर्टफोलियो बनाएका थियौँ, अहिले पनि बनाएका पनि सबै त्यो सम्बन्धी मेसो छैन। अब त्यही पनि हामीलाई चाहिँ यसो अनुरोध गर्ने मात्रै हो, उहाँहरूको कुरा हुन्छ। त्यस सम्बन्धी चाहिँ हामीलाई चाहिँ दिनुभयो भने एकदम आभारी हुन्थ्यौँ भन्ने लागेको छ।
होइन, त्यसलाई त अब पठाउनै पर्छ, हामी पनि आउन चाहिँ पर्छ क्या त्यो।
त्यसै गरी अब हाम्रा यो सिकेका कुराहरू सबैजना अथवा म लगायत सबैजनाले चाहिँ व्यवहारमा उतारेर देखाइयो भने चाहिँ मुखले मात्र भाषण गरेर केही हुनेवाला छैन, व्यवहारमा उतारेर देखाउँछौँ भन्ने चाहिँ प्रतिबद्धता गर्दै।
यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगम टोल धादिङ बेसी। फोन नम्बर 010 521 430। इमेल रहेको छ nilkanthafm@gmail.com। साथै ज्वालामुखी गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजलाई कार्यक्रम ज्वालामुखी दर्पणको समय यति नै। आगामी हप्ता फरक विषयवस्तुको साथमा उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम ज्वालामुखी दर्पणका सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।